को हुन् नेपाली चलचित्रकी ड्रिम गर्ल? को हुन् नेपाली चलचित्रकी नम्बर 1 नायिका? चलचित्र प्रेमी, चलचित्रकर्मी वा चलचित्र समीक्षकले यस प्रश्नको जवाफ दिन सक्लान्? हरेक चलचित्र क्षेत्रमा नम्बर 1 अभिनेत्री हुन्छन् नै। अर्को कुरो, नम्बर 1 अभिनेत्रीको पगरी घुम्ने कुर्सी जस्तै पनि हुन्छ। पुरानालाई नयाँले विस्थापित गर्नु ग्ल्यामरस क्षेत्रको अन्तिम सत्य पनि हो। त्यसो भए नेपाली चलचित्रको वर्तमान समयमा को हुन् त नम्बर 1 अभिनेत्री? को हो त सबैको रोजाइकी सुन्दरी? कुन अभिनेत्रीलाई लिएर फिल्म गर्ने सपना देख्छन् त फिल्मकर्मी? अर्थात् को हुन् नेपाली चलचित्रकी ड्रिम गर्ल? आजको हाम्रो रिपोर्ट यिनै तमाम प्रश्नहरूको जवाफ हो।
सोझो अर्थमा भन्ने हो भने निर्माता तथा निर्देशकको पहिलो रोजाइ, धेरै पारिश्रमिक लिने, दर्शकले रुचाइएको, अभिनय गरेको फिल्म हिट भएपछि कलाकारहरू नम्बर एकमा पर्छन्। यी तमाम विषयमा कसी लगाउँदा अभिनेत्री प्रियंका कार्कीलाई काउन्टडाउनको पहिलो नम्बरमा राख्न सकिन्छ। कुनै बेला निरुता सिंह, जल शाह, विपना थापा, रेखा थापा जस्ता अभिनेत्रीहरू बसिसकेको नम्बर 1 को कुर्सीमा आजका मितिमा प्रियंका कार्की बस्न सफल छिन्। आम फिल्मकर्मी, दर्शक र समीक्षकहरूको मत पनि यही नै हो। पछिल्लो समयमा प्रियंका कार्कीलाई लिएर हिट चलचित्र दिन सफल भएका निर्माता तथा अभिनेता दीपक राज गिरी प्रियंकाका सम्बन्धमा यसरी प्रश्न पार्छन्।
प्रियंका कार्की अहिलेको जेनेरेसनको नम्बर 1 नायिका हो। अब उसलाई नम्बर 1 नायिका हो भनेर भन्नलाई म दुई तिनवटा हैसियतले भन्नुपर्ने हुन्छ। एउटा पहिला प्रड्युसरको हिसाबमा भन्न चाहन्छु। प्रड्युसरले सधैँ उसको हाइप, उसको हाइट, उसँग काम गर्दाखेरि इजी फिल हुने कुराहरू, यो कुरालाई ध्यान दिएको हुन्छ। मैले चाहिँ हिरोइनको रूपमा, नायिकाको रूपमा अब हाम्रो चारवटा फिल्ममध्ये तिनवटा फिल्ममा प्रियंका कार्की छ र प्रियंका कार्कीलाई लिँदाखेरि मैले एउटा प्रड्युसरको रूपमा किन उसलाई नम्बर 1 भन्छु र उसलाई हायर गर्छु अथवा उसलाई सिनेमामा लिन्छु भने उसको सबभन्दा राम्रो पोइन्ट भनेको उसको मार्केट भ्याल्यु राम्रो छ। अनि त्यसपछि उसको कामप्रतिको डेडिकेसन एकदम राम्रो छ। उसलाई कुनै गीत, सिनेमाको गीत सङ्गीत, नाच्नेदेखि लिएर एक्टिङ गर्ने हर कुरामा ऊ एकदमै कम्फर्टेबल फिल गर्छ र ध्यान दिइरहेको हुन्छ। मेरो सर्ट सकियो अब म जान्छु भन्ने हिसाबले भन्दा पनि त्यसमा गहिरिएर डुबिरहेको हुन्छ। अनि उसले आफूले पाएको रोललाई एकदम माया गर्छ। ओहो कस्तो मिठो रोल छ, यसलाई कसरी गर्ने होला। र त्यो चाहिँ स्टार, सुपरस्टार भइसकेपछि त्यो फिलिङ अरूमा बिस्तारै हराउँदै जान्छ। मलाई यो 30 दिन कहिले सकौँ, अर्को सिनेमामा जम्प गरौँ, अर्को सिनेमा जोइन गरिहाल्नुपर्छ भनेर एउटा घरमा गरेको सामान्य कामको हिसाबले लिन्छ अरूले। मानव त सबैले होइन, फेरि यसको मतलब प्रियंका कार्कीले मात्रै भनेर चाहिँ होइन, तर प्रियंका कार्कीकोमा त्यो गुण बढी छ र एउटा निर्माताको लागि चाहिँ ऊ सेलेबल पनि छ, मार्केट भ्यालु पनि छ, ब्युटिफुल छ। यस हिसाबले एउटा प्रड्युसरको रोजाइमा ऊ नम्बर 1 हो।
के कस्ता विशेषताले अभिनेत्री प्रियंका कार्कीले यस्तो उचाइ प्राप्त गरिन् त? निर्देशक तथा अभिनेत्री दिपाश्री निरौलाको तर्क यस्तो छ।
Priyanka Karki most talented artist. Artist यो अर्थमा कि उसले जहिले पनि एज अ हिरोइन मात्रै इस्टाब्लिस हुन्छु भनेर कहिले पनि सोचेन। उसले राम्रो कथामा एकदम मिठो खालको रोल छ भने उसले त्यस्तो खालको रोललाई पनि कहिले पनि इग्नोर गरेन। जहिले पनि कामको लागि मरिमेट्ने कलाकार। कला एज एन डाइरेक्टर म मेरो पोइन्ट अफ भ्यूले चाहिँ म के भन्छु भने उसलाई यो है तिम्रो सिक्वेन्स भनेर बताउने बित्तिकै एकदम तुरुन्तै क्विकली उसले चाहिँ एक्सेप्ट गरिहाल्छ त्यस्तो कुराहरू। अनि र हामीलाई चाहिने कुरा उसले फ्रेमको पनि ज्ञान छ, क्यारेक्टरको त ज्ञान भइ नै हाल्यो, मेकअप आफै मेकअप गर्छ ऊ, मलाई एकदम मनपर्छ। र सबभन्दा ठुलो कुरा चाहिँ ऊ एकदम फ्रेन्डली छ। म एकदमै मिल्छु पिङ्कुसँग र उसले मलाई जहिले पनि दिदु भनेर सम्बोधन गर्छ, मलाई खुसी लाग्छ।
चलचित्रमा प्रियंकाको रुचि सानैदेखिको हो। उनले बाल कलाकारको रूपमा पनि अभिनय गरेकी छन्। उनले क्यामेरा फेस गरेको पहिलो फिल्म हो महादेवी। अभिनयसँगै उनले केही समय टेलिभिजनमा समेत भिजेका रूपमा काम गरेकी थिइन्। सन् 2005मा मिस टिन उपाधि जितेर उनले प्रबल सम्भावनाको घुम्टो उगारेकी थिइन्।
As an actor Deepak Rajgiri र प्रियंका कुरा गर्नुपर्दाखेरि अब अहिले चाहिँ मेरो सिनेमामा पछिल्लो चरणमा तिनवटा फिल्ममा ब्याक टु ब्याक प्रियंकासँग मेरो जोडी छ। त्यो मात्र नभइकन शत्रुगति आउँदैछ, शत्रुगतिमा पनि मेरो पियर प्रियंका नै छ। उसँग मेरो लगभग लगभग सबै फिल्म उसँग छ भन्ने हुन्छ। म चाहिँ एकदमै इजी फिल गर्छु, हाम्रो केमिस्ट्री एकदम मिलेको जस्तो लाग्छ। पर्दामा चाहिँ उनी मेरो जोडी हुँदाखेरि मेरो चाहे गर्लफ्रेन्ड होस् चाहे वाइफ होस्, जे रोल गर्दाखेरि पनि ऊ त्यो रियल हो जस्तो उसले फिल गराउँछ र इजी फिल गर्छ। अझ मलाई पनि कम्फर्टेबल हुनुहोस्, अझै अझै कम्फर्टेबल हुनुहोस्, किनभने म कमेडीबाट आएको भएर म त्यो हिरोइजममा आउनुलाई एकदम टाइम पनि लाग्छ, सिक्दै पनि छु। र उसले अझै मलाई कोअपरेट गर्छ, अझै गर्नु, यहाँ जस्तो यहाँ मलाई यसो यहाँ समात्नु, यो यसो आँखामा हेर्नुहोस्, उसले मलाई गाइड गरेर हुन्छ। र म अहिले यहाँसम्म आइपुग्दाखेरि अनि मैले के लाग्छ भने एउटा को एक्ट्रेस उसले म माथि हाबी भएर आफ्नो मात्र एक्टिङ देखाउन सक्थ्यो, तर उसले मलाई पनि टिज गरेर हुन्छ, किनभने त्यो मेरो प्रमुख विधामा पर्दैन थियो। त्यसले गर्दाखेरि उसँग कम्फर्टेबल छ। उसँग जब म स्क्रिन सेयर गरेर हुन्छु, एक्टिङ गरेर हुन्छु, अनि एकदमै मलाई फिल हुन्छ। र सबभन्दा बढी चाहिँ म उसँग कुरा पनि गरिरहेको छु धेरैपटक। यसले चाहिँ के लाग्छ भने एउटा एक्टरको रूपमा पनि ऊ एकदमै राम्रो को एक्टर हो र she is very good actress. अनि ऊ चाहिँ नम्बर वान एक्ट्रेस हुनेमा यी धेरै कुराहरूको हात छ।
सेक्सी लुक, आकर्षक नृत्य तथा कामप्रति जिम्मेवार भएकै कारण प्रियंका सबैको रोजाइमा पर्दै गइन्। जस्तासुकै भूमिकामा न्याय गर्न सक्ने अभिनेत्री प्रियंकालाई धेरैले भर्सटाइल अभिनेत्रीको संज्ञा दिने गर्छन्।
प्रियंकाको मैले भविष्य यति राम्रो देखाएको छु, मैले जताततै देखिरहेको छु। अहिले बलिउड हलिउडमा पनि गएर जान तयार भएको भन्नु देखिरहेको छु। सिप सिक, तर आउने नेपालमै हो, नेपालमै सर्वत्र चर्चा पाछ। उसलाई मेरो मनदेखि मुटुदेखि एकदम धेरै शुभकामना छ, उत्तरोत्तर प्रगतिको कामना पनि गर्छु। पहिला कोही थियो होला नम्बर 1, अहिले प्रियंका नम्बर 1 भएको छ।
प्रेम जीवन एवं सेक्सका विषयमा खुलेर बोल्ने प्रियंकाको अभिव्यक्ति सामाजिक सञ्जालमा पनि चर्चाको विषय बन्ने गरेको छ। श्रीमानसँगको डिभोर्स, नयाँ प्रेमीसँगको प्रेम र रोमान्स आदि विषय पनि गसिपको रूपमा सार्वजनिक भइरहन्छन्। व्यक्तिगत जीवनलाई जसरी ड्राइभ गरे पनि प्रियंकाले फिल्मी करियर भने मज्जासँग कुदाइरहेकी छन्।
मैले एकदमै रेस्पेक्ट गर्ने र आफ्नो प्रायोरिटी लिस्टमा सबभन्दा माथि उच्चको स्थान दिन्छु म आफ्नो कामलाई, होइन। यतिसम्म कि कतिचोटि मेरो मम्मी रिसाउनुहुन्छ मसँग, टाइम दिएन, भेट्नै आउँदैन भनेर। सो त्यो प्रकारले एउटा डेडिकेसन, डिभोसन छ मेरो कामप्रति। मेरो मम्मी यही हुनुहुन्छ, मम्मी आउनु, मम्मीले आन्सर दिनुहुन्छ यसको। मम्मी यहाँ बस्नु। उहाँले सोध्नुभयो कि किन मलाई सबैजनाले यसरी खोज्छ त, किन जसले पनि प्रियंकासँग काम गर्न खोज्छ?
एकदम मेहनती छ ऊ काममा। जुन काम गर्छु भनेर उसले आँट गरेपछि त्यो चाहिँ गरेरै छोड्छ र फेरि रियल गर्छ क्या, आर्टिफिसियल काम गर्दैन उसले। त्यसले गर्दा पनि होला उसको चाहना अहिले धेरै बढेको। र सानैदेखि नै उसलाई फेरि यो नृत्यमा यस्तो डान्सहरूमा रुचि भएको मान्छे र सानो बेलामा पनि उसले एउटा फिल्म खेलेको छ र उसलाई त्यही भएर पनि होला सायद अहिले फिल्ममा पनि उसको आफ्नै काम अनुसारकै उसले पढेको पनि छ। त्यसले गर्दाखेरि अब उसले काममा एकदम डेडिकेट गर्ने भएको भएर सायद मान्छेहरूले मन पराएको होला। रियल उसको जुन पनि एक्टिङहरू गर्छ त्यो एकदम रियल गर्छ। त्यो अब म आफै पनि भन्छु, हुन त अब मलाई भन्ला आमा भएर त्यो त भनिहाल्छ नि भन्ला, तर एकदम रियल यो फ्याक्ट कुरा हो।
नेपाली चलचित्रमा अमेरिकाबाट फिल्म डेभलपमेन्टमा ब्याचलर गर्ने थोरै नेपाली अभिनेत्रीमध्ये एक हुन् प्रियंका।
पछिल्लो समय एकपछि अर्को हिट फिल्म दिएकी प्रियंका कार्कीले 50 फिल्ममा अभिनय गरिसकेकी छन्। नाइ नभन्नु ल 2, 3, 4, सुन्तली, माला, वडा नम्बर 6, छक्का पन्जा 1, 2, फाटेको जुत्ता आदि उनले अभिनय गरेका नाम लिन लायक फिल्म हुन्। सन् 2012बाट नेपाली चलचित्रमा सक्रिय उनले एक दर्जन जति महत्त्वपूर्ण अवार्ड प्राप्त गरिसकेकी छिन्। अर्थात् सङ्ख्यात्मक र गुणात्मक दुवै हिसाबले प्रियंकाले आफूलाई अब्बल साबित गरिसकेकी छन्। त्यसैले प्रियंकालाई नेपाली चलचित्रको नम्बर 1 अभिनेत्री भन्न कुनै कन्जुस्याई गर्नुपर्ने देखिँदैन।
मलाई के लाग्छ भने सबभन्दा ठुलो कुरा चाहिँ आफू उचाइमा भएको बेलामा फ्रेन्डली हुनु, आफू उचाइमा भएको बेलामा अलिकति मतलब हेल्पफुल हुनु सबभन्दा ठुलो कुरा हो। र प्रियंकाले यो कुरा राम्ररी बुझाएको छ। पिङ्कु लभ you, तिम्रो एकदमै राम्रो होस्, उत्तरोत्तर प्रगति होस्। एउटा राम्रो आर्टिस्ट हाम्रो नेपालले पाएको छ, हामी गर्व गर्छौँ। Love you Pinku.